यो मुटु, यो चाहिँ रामदाईको मुटु भनेर पनि हामी चिन्ने गर्छौँ विशेष गरी।
पिपलको जरा यहाँभित्र होला रहेछ, यसो सिधै आएको रहेछ।
ए ओहो हो हो, भनेपछि यो
त्यो चाहिँ अलिकति बढेर यसलाई उठाइदिएछ कि अलिकति खेल्टाकुल्टुको हुने त्यस्तो समस्या भइरहेको थियो। अब त्यसलाई चाहिँ फेरि विचारमा है लगभग 70-80% आइसक्यो होला।
ए ए भनेपछि 70-80% आइसक्यो।
हजुर भन्छु।
अनि लगभग अब अन्तिम अन्तिम चरणमा आइसकेको छ। अघि हाम्रो टेकबहादुर राईज्यूले जानकारी दिइसक्नु भएको छ। लगभग दर्शकवृन्द, आज मिति 2081 साल 4 महिना आज 9 गतेको दिन चाहिँ म टक्क यो SNS चौतारीमा आइसकेको छु। त्यसै गरी यसको माथितिर छ रोज गार्डन र त्यसै गरी पारी रक गार्डन र यहाँदेखिको अलिकति माथितिर गयो यो ओसो पार्क होइन, र त्यसै गरी अलिकति परतिर गयो श्रम संस्कृति पार्क र अलिकति परतिर गयो भनेदेखि श्रमदान चौतारी, फेरि त्यसको अलिकति परतिर गयो भनेदेखि फेरि गोर्खा चौतारी फेरि निर्माण हुन गइरहेको छ र त्यसको फेरि अलिकति परतिर गयो भनेदेखि आराधरान, फेरि यसको अलिकति माथितिर गयो भने चाहिँ मौनता पार्क है। सबै कुरा चाहिँ यो ठाउँमा चाहिँ निर्माण हुँदैछ र भइसकेको पनि छ। र विशेष गरी चाहिँ यो ठाउँलाई चाहिँ अब होइन मैले पार्कहरूको नाम चाहिँ भनेको हो, तर होइन यो ठाउँलाई चाहिँ विशेष गरी चाहिँ अब श्रम संस्कृति पार्क र त्यसै गरी ओसो पार्क भनेर पनि नाम दिएको छ। फर्स्टमा भनेको चाहिँ पहिला चाहिँ अब ओसो पार्कै भनेर एकदम नाम हो होइन, चर्चामा आएको यो ठाउँ, र पछिबाट चाहिँ श्रम संस्कृति पार्क भनेर नाम राख्न गएको हो। र त्यहाँ यो श्रम संस्कृति पार्क ओसो पार्कभित्र चाहिँ विभिन्न थरीको होइन विभिन्न गार्डनहरू, विभिन्न चौतारीहरू छ, निर्माण हुँदैछ र कोही भइसकेको छ भनेदेखि म अहिले ट्याक्कै यो SNS चौतारीमा आइसकेको छु। र विशेष गरी चाहिँ यहाँ चाहिँ यो यहाँबाट प्रवेश गर्ने हो र यहाँ टिकट काउन्टर छ भनेदेखि यहाँदेखि चाहिँ सटक्कै आएर माथि रोज गार्डनमा प्रवेश गर्ने। र मैले दर्शक यहाँ अझै दुईवटा छुट्याएको छु नाम। र त्यसै गरी यो रोज गार्डनको यता अलिकति तलतिर यो मितेरी पुल छ नि, मितेरी पुलको यतापट्टि फेरि झाँक्री दह पनि छ, निर्माण हुँदैछ। र यो मितेरी पुलको पनि नाम लिन बिर्सेछु है, सो मितेरी पुल भइहाल्यो। र त्यसको अलिकति फेरि परतिर गयो भनेदेखि हाम्रो मुना नर्सरी पनि छ र के के छ है यहाँ त अब म नाम दिएरै सकिँदैन। अब यो विशेष पारी भइहाल्यो रक गार्डन र यो चाहिँ सचेत धराने समाजद्वारा निर्माण भएको रक गार्डन अहिले भनेको चाहिँ नगरको भइसकेको छ, नगरलाई हस्तान्तरण गरिसक्नु भएको छ र अहिले सञ्चालनमा पनि आइरहेको छ र धेरैभन्दा धेरै मन पराइदिनु भएको छ यो रक गार्डन। र यो रक गार्डनभित्र चाहिँ अब होइन विभिन्न हटहरू छ, विभिन्न नामको है भनेर साध्यै नै छैन, कति धेरै छ है। सहयोगीदाताहरूले के आफ्नो पितृहरूको नाममा सम्झनामा राख्नुभएको छ। र यता भए यो चौतारी र यहाँ चाहिँ विशेष गरी आज के काम हुँदैछ भनेर चाहिँ म तपाईँहरूलाई जानकारी दिनको लागि आइसकेको छु। र यहाँ पिपलको बोट छ होइन, यो पिपलको बोट हो, यो बरको बोट हो, यो चाहिँ पहिल्यै रोपिदिनु भएको होइन यहाँ मान्छेहरूले। अनि चौतारी थियो नि त पहिल्यै पनि यहाँ चौतारी जस्तो, तर यता चाहिँ सानसानो झुप्रा झुप्री कटेजहरू थियो होइन, खाजा पसलहरू थियो। र अब ठाउँ पनि कस्तो थियो, अब तपाईँहरू 2-3 वर्ष पछाडि फर्केर हेर्नुभयो भनेदेखि त अब त्यो ठाउँ कस्तो थियो र अहिले यस्तो भइसकेको छ। र विशेष गरी चाहिँ यहाँ चाहिँ अब यो टाइल लाउनु भएको छ। यो टाइल चाहिँ अब यो के भन्छ पिपलको जराले चाहिँ फुटाएपछि यहाँ भत्केको हुनाले गर्दा चाहिँ आज यसको मर्मत हुँदैछ। र यहाँ हाम्रो टेकबहादुर राईज्यू हुनुहुन्छ दाई, र दाईले धमाधमी काम गर्नुहुन्छ। दाई नमस्कार, सन्चै हुनुहुन्छ नि?
नमस्कार हजुर, यो अलिकति
अनि विशेष गरी यो चाहिँ के निकालिँदैछ दाइ?
यो रुखको यो पिपलको जरा यहाँभित्र होला रहेछ, यसो सिधै आएको रहेछ।
ए ओहो हो हो, भनेपछि यो
अनि त्यो चाहिँ अलिकति बढेर यसलाई उठाइदिएछ कि,
ए हजुर हजुर,
अनि त्यो उठाइदिएपछि अब
ए हजुर,
चर्कियो, त्यसलाई चाहिँ फेरि निकालेर।
ए भनेपछि पिपलको जराले यो फुटायो अनि यसलाई अब फेरि मर्मत गरिँदैछ।
हजुर हजुर,
अब यसलाई चाहिँ के गर्नु पर्यो दाइ? यो पिपलको जरालाई निकाल्नु पर्यो या फेरि यसकै माथि यतिकै राखिन्छ?
यो होइन यहीँ माथि नै यो अलिकति पलुवा यो पहिलेको घटाएर फेरि यसैमाथि नै।
ए अन्त फेरि हजुर,
यो चाहिँ कस्तो भने मुनिको मसलालाई छोडेको थियो नि त, अनि त्यो अब हल्लिने, अलिकति केल्टाकुल्टुक हुने त्यस्तो समस्या भइरहेको थियो।
ए हजुर,
अब त्यसलाई चाहिँ फेरि अर्को मसला हालेर हजुर अब उठाउनु त
ए ए मिलाएर मजाले भनेपछि यो फेरि पछि जरा फेरि ठुलो हुँदा फेरि भत्काउँदैन है?
त्यो सम्भव छ नै, त्यो सम्भव।
यो कि त जरालाई काट्नु पर्यो।
हजुर अब त्यसलाई काट्नुको लागि अब कुन चाहिँ आउँछ र होइन, त्यसलाई पत्ता लगाएर काट्यो भने चाहिँ हुन्छ।
हो, थाहै छैन है।
हजुर
ओहो,
अब नत्र भने अब बेला बेलामा यसरी नै।
ए बेला बेलामा यसरी अब मर्मत गर्दै गर्नु पर्यो भनौँ न होइन?
हजुर हजुर
अब यो रुख ठुल्ठुलो रुखको वरिपरि अब यसरी टाइलहरू राखिएको छ।
हजुर
अनि अब भित्रभित्र जरा छ नि त, त्यो जरा बढ्दै गएपछि चाहिँ
पर्दैन। हजुर पर्दैन हुन्छ त्यसरी, त्यो सिधा अलिकति मात्रै झार्दैन।
ए भनेपछि अब यसलाई अलिअलि निकालेर चाहिँ मिलाइन्छ।
हजुर हजुर अब यिनीहरू यो पुरानो मसला फ्याँकेर हजुर यसको लेभलमा फेरि आउने गरी
ओहो हजुर, नयाँ मसला लाउनु पर्यो है। ए यो पहिला हजुरहरूले नि बनाएको है?
यो यसमा मैले गरिनँ, हाम्रो राम सरहरूले कसले गर्नुभयो।
ए ए तपाईँ ए ए भनेपछि यसमा चाहिँ तपाईँहरू पर्नु भएन।
हजुर
ओहो, भनेपछि आज तपाईँहरूको यता काम।
हजुर उता रेलिङको लागि अघि त्यो वालमा हल गरियो, त्यो हल गरेपछि
हजुर। ए
अहिले फेरि यता राम भाइले बनाउँदैछ कि अनि
ए ए उताको काम सकेपछि अब यता सुरु भयो भनौँ न होइन?
हजुर यहाँ अड्काएर ठोक्नु, उता नलैजाऊ क्या, अलिअलि त के पनि हुँदैन, मसला यति मात्रै जान्छ।
ओहो
ढुङ्गालाई उसलाई भेट्छ थोर थोर यसरी ठोक ठोक बिस्तारै गर्दै मात्रै होइन, यताबाट खै खै यसरी हुँदैन, यसरी उताको पनि हल्लियोस् भन्नु पर्यो।
ओहो, ल
फेरि त्यो हल्लिएपछि त्यो, त्यो हल्लिएपछि त्यो, मेलैसँगले जान्छ क्या।
अँ हल्लिँदै हल्लिँदै है यसको यस्तो नै।
हजुर
तर जस मजबुत चाहिँ मजबुत रहेछ है, दह्रो रहेछ है।
घोलाहरू चाहिँ अब यो हजुर टाइल पनि अलिकति थोरै ग्याप छोडेर गर्नुभएको रहेछ पहिला।
यो सबै घोला हो है यति मोटो। ए अँ यो चाहिँ टाइल बचाउनको लागि र डिजाइन निकाल्नुको लागि मलाई होइन दाइ?
त्यस्तै होला, विभिन्न होला।
अँ हेर्दा गजबको देखेछ नि त होइन, चिटिक्कैको।
हजुर
र यो डिजाइन पनि कस्तो गजबको छ। यो कुन सेपमा हौ दाइ?
हजुर
कुन सेपमा हौ? यसलाई कुन सेप भनिन्छ, कुन डिजाइन भनिन्छ यो?
यो त मैले त पत्ता लगाउनु सकिनँ।
त्यही त है, कस्तो गजबको क्या।
हजुर हजुर
अब तलबाट चाहिँ त्यहाँ चाहिँ अलिकति ठुलो बिचमा चाहिँ अनि छेउछेउमा सानो सुई सुई सुई, फेरि यहाँ गजबको डिजाइन। यो चाहिँ हाम्रो रामप्रसाद राईज्यूकै डिजाइन है।
हजुर सबै यहाँ यो एरियामा त सबै उहाँको नै हो, यो रोज गार्डन एरियाभरि त्यो भयो।
हो पक्कै। ओहो
अब विभिन्न सबै कुरा भनौँ न।
अह पक्कै पक्कै। र त्यसै गरी दाइ मितेरी पुलतिरको काम के कसो हुँदैछ अलिकति त्यता हामी जोडौँ न,
मितेरी पुलको चाहिँ त्यो यता ठुलो हजुर ठुलो वालमा चाहिँ त्यही त अहिले त हामीले त्यो के अरे रेलिङको लागि हल गरिरहेका छौँ त्यो पोल गाड्नुलाई।
तपाईँले गर्नुपर्ने कामहरू चाहिँ। हजुर हजुर।
अनि त्यसमा रेलिङ हाल्छन् अब त्यो वेल्डिङको साथीहरूले।
अह
अनि अब मेरो काम चाहिँ त्यो अब वारीदेखि पारीसम्ममा जम्मा चारवटा पिलर हो।
हजुर।
त्यो चारवटा पिलरमा चाहिँ अब सेटिङ गर्दै त्यो ढलाई चाहिँ त्यो फलाम पुलको फलामको लेभलमा निकाल्नु पर्ने छ त्यो चारवटा पिलरमा।
अह ए चारवटा पिलर भनेपछि पारी एउटा, वारी एउटा, बिचमा दुईटा।
हजुर हजुर हजुर
ओहो, भनेपछि त्यसमा अब काम छ।
हजुर।
र दाइ हजुर लगभग अब मितेरी पुलको काम अन्तिम अन्तिम चरणमा आएको?
यो अब जस आइसक्यो होला अहिले चाहिँ मेरो विचारमा है, लगभग 70-80% आइसक्यो होला।
ए ए भनेपछि 70-80% आइसक्यो।
हजुर हजुर भन्छु अब होइन, तर अब 70सम्म चाहिँ होला लगभग। अब त्यो बिचमा त्यो के अरे हजुर त्यो साना साना के के पनि लाउने हो कि के के गर्ने हो।
हट राखिने रहेछ होइन त्यहाँ? ए अह
हजुर त्यस्तै लाग्दैछ। अब उहाँहरूसँग त्यति अब म सोधी खोजिने गर्दिनँ होइन, काम मात्रै गर्ने हो।
हो। ए भनेपछि जुन काम आफूलाई दिएको छ त्यही काममै मात्रै आफूले गर्ने होइन?
हजुर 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 त्यति साह्रो अब त्यो विषयमा चाहिँ मलाई अब के अरे आवश्यक पनि पर्दैन कि, त्यो भएर अब आफ्नो कामको विषय मात्रै हो।
भनेपछि कस्तो गरिन्छ के गर्छ त्यसमा सोधखोज हुँदैन भनौँ। पर्दैन हो पक्कै। हो सही सही कुरो।
हजुर
र त्यसरी अब यो चाहिँ यहाँको काम अब भोलि गरिन्छ कि आजै गरिन्छ त है?
यो अब भोलि मात्रै निकाल्दै बिस्तारै तर
है रात परिसक्यो अब।
बिस्तारै यतापट्टि ढल्काएर त्यो चिनो यतापट्टि ढल्काएर यहीँ हान्दा आइहाल्छ होला। यहीँनिर हाल्नु।
अनि यता पनि अलिक उठे उठेको रहेछ है त है, भुकभुक भइरहेछ अहिले नै।
हजुर त्यस्तै छ अब। हजुर अहिलेलाई चाहिँ यति मात्रै, जुन अलिकति धेरै क्र्याक अलिक उठेको देखियो नि त्यो भाग मात्रै हो अहिलेलाई।
अहो ए अहिले चाहिँ यतिलाई। हजुर हो, अलिकति पक्कै नै भएको थियो नि त है, रोटी फुलेको जस्तो।
हजुर हजुर।
अह सो ल दर्शक यहाँ चाहिँ हाम्रो टेकबहादुर राई ज्यू र त्यसरी यता हाम्रो भाइ हुनुहुन्छ, दुईजनाले यहाँ काम गरिराख्नु भएको छ। विशेष गरी चाहिँ यो चाहिँ यो रुखको जरा, पिपलको जराले चाहिँ अलिकति यसलाई चाहिँ उचालेको हुनाले फुक्कै भएको थियो, यसलाई चाहिँ अनि मिलाउनु हुँदैछ फेरि। अब भत्काएर चाहिँ यहाँ अर्कै फेरि नयाँ मसला हालेर चाहिँ चिटिक्कै फेरि बनाउनु लाग्नु भएको छ। किनभनेदेखि अब यो जराहरूले त अब भत्काउँछ नि त, त्यो भएको हुनाले गर्दाखेरि यसलाई फेरि रिपेयरिङ काम भनौँ न होइन, फेरि यसरी गरिरहनु भएको छ। र हाम्रो टेकबहादुर दाई धेरै खट्नुहुन्छ उहाँ।
बिस्तारै यता ठिक हुन्छ, हान्नु पर्दैन,
ल
समस्या बढ्छ।
र सास ल दाई काम गरिरहनुहुन्छ। अब काम गरेको बेलामा धेरै डिस्टर्ब गर्नु पनि मिल्दैन, त्यो भएको हुनाले गर्दाखेरि मैले उहाँलाई डिस्टर्ब धेरै गर्न चाहिनँ। उहाँहरू दुईजना काम गरिराख्नुहुन्छ, अलिकति फेरि दिमागले पनि यो काम गर्नु पर्ने हुन्छ नि त, नत्र भने फेरि अलिकति मिस्टेक भने यो फेरि अरू पनि भत्किन सक्छ। त्यो भएको हुनाले गर्दाखेरि उहाँलाई मैले डिस्टर्ब गर्न चाहिनँ। र म तपाईँलाई अब अलिकति थोरै यो मितेरी पुल पनि देखाउन चाहन्छु। मितेरी पुल एकदम गजबको बनेको छ र मितेरी पुलको विषयमा हाम्रो दाइले थोरै जानकारी दिइसक्नु भएको छ भनेदेखि लगभग अब यहाँको काम चाहिँ 70-80% चाहिँ सकिएको पनि जानकारी दिनुभएको छ। पानीको फोराहरू यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। र त्यसै गरी यता मितेरी पुल, हामी अब मितेरी पुलतिर थोरै जाँदैछौँ। अलिकति यहाँ म अलिकति परसम्म जानेछु र त्यसै गरी यहाँको तपाईँहरूलाई म फुल पनि देखाउन चाहन्छु। ओहो, यसरी चाहिँ यो चाहिँ गुलाबको फुलहरू यसरी मुना आउँदैछ, चिटिक्कै मुना गजबले आउँदैछ, हामी देख्न सक्छौँ। र कोही यता फुली पनि रहेको छ। र अब हामी यहाँबाट सटक्कै लाएर यसरी हामी जाँदैछौँ। मितेरी पुलको मुनि हेर पानी सङ्लो बगिरहेछ। यो खोलाको पानी आज चाहिँ भनेदेखि सर्दु खर्दु निशाने खोलाको पानी हो यो। र यहाँ चाहिँ सर्दु खोला मात्रै भनेर जानिन्छ है। यहाँदेखिको अलिकति माथि गएपछि चाहिँ फेरि तिनवटा खोला सर्दु खर्दु निशाने खोला भनिन्छ। र यसरी मितेरी पुलको काम पनि लगभग अब अन्तिम अन्तिम चरणमा आइसकेको छ। अघि हाम्रो टेकबहादुर राईज्यूले जानकारी दिइसक्नु भएको छ, लगभग 70-80% काम सम्पन्न भएको पनि जानकारी दिनुभएको छ। र यसरी मजाको बनेको छ अहिले चाहिँ भनेदेखि हेर्दा लोभै लाग्दो। र आज मिति 2081 साल 4 महिना आज 9 गतेको दिन चाहिँ मैले तपाईँलाई फेरि पनि मितेरी पुलको केही दृश्यहरू देखाउन चाहे र केही जानकारी दिने कोसिस गरिरहेका छु। कस्तो हुँदैछ त काम, कति अगाडि बढिरहेछ भन्ने विषयमा एकदमै गजबको छ। र त्यसै गरी पारी रक गार्डन र त्यसै गरी अब यता पनि म थोरै तपाईँहरूलाई देखाउन चाहन्छु। यता पनि यो फुल फुलै फुल बोट बिरुवाको गार्डन र त्यसै गरी यहाँ चाहिँ झाँक्री दह के कस्तो अवस्था छ झाँक्री दहको, ठिकै रहेछ अहिलेको झाँक्री दहको अवस्था यस्तो छ। यसको काम हुन बाँकी नै छ अझै पनि होइन, सम्पूर्ण हुन बाँकी छ। र त्यसै गरी यता चाहिँ यो मुटु, यो चाहिँ रामदाईको मुटु भनेर पनि हामी चिन्ने गर्छौँ। विशेष गरी रामदाईको होइन, जस रामदाईको मुटु भनेर चाहिँ निकै कुनै बेला चाहिँ हामी भन्ने गर्थ्यौँ कि, त्यही भएर अहिले पनि मलाई चाहिँ रामदाईको मुटु भन्नु नै आइहाल्छ। र त्यसै गरी हाम्रो उहाँ बहिनी हुनुहुन्छ, उहाँले चाहिँ फुलमा चाहिँ यसरी के अरे यो किरा मर्ने दबाई लाउनु भएको होला हो, किरा मर्ने दबाई हो ए, यसरी चाहिँ लाउनु हुँदैछ। पुरा जसरी मेहनती हुनुहुन्छ हाम्रो बहिनी। यसरी दुबो रोपिएको छ गजबको।
र यसरी चाहिँ चिटिक्कै लाएर यो गुलाबको फुलहरूमा किरा मर्ने दबाई लगाइरहनु भएको छ, किनभने यो फुललाई नखाओस् भनेर। अहिले पनि यति मजाले फुल फुलिरहेको छ। र यहाँ मुटु, ओहो गनायो मलाई दबाई, ओहो कडा रहेछ। ओहो ओ खतरा हो। सो दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दा अहिले म बिदा हुन चाहन्छु। हस्त नमस्कार।